हामीले वैदिक फलित ज्योतिषको प्र्याक्टिकल सेसनमा यो जुन स्क्रिनमा प्रस्तुत कुण्डली को चाहिँ एनालाइसिस हामी विद्यार्थीबाट गराउँछौँ। शेखरजी, यसको चाहिँ विश्लेषण सुरु गर्नुहोस्।
हस् गुरुदेव, यो प्रस्तुत कुण्डली चाहिँ कन्या लग्नको जातकको र मेष राशिको जातकको कुण्डली रहेको छ। लग्नमा कन्या राशि भने पछाडि कन्या राशिको स्वामी बुध, बुध भए पछाडि यो मान्छे अलि यङभन्दा आफ्नो यङभन्दा अलि यङ देखिने, अलि कलिलो देखिने, अलि उसको शरीरका अङ्ग प्रत्यङ्गहरू पनि अलि छिटो चालढालहरू छिटो हिँड्ने त्यस्तो हुनसक्छ। अनि केतु लग्नमै भए पछाडि अब ओभरअल उसलाई इफेक्ट पार्ने भयो त्यसले। अब हरेक कुरामा चाहिँ अध्यात्मतिर लाग्यो भने मान्छेलाई राम्रो हुन्छ, नभए हरेक कुरामा डिट्याचमेन्ट आयो भने नराम्रो हुनसक्छ, त्यो भन्न सकियो। अनि यो कुण्डलीको चाहिँ परम कारक ग्रहमा भन्नुपर्दाखेरि चाहिँ यो कुण्डलीमा शनि बुध भइहाले, त्यस पछाडि शुक्र कारक ग्रह भयो भने अब यो कुण्डलीको मारक ग्रह भन्नुपर्दाखेरि मङ्गल देखियो। त्यसै गरी सूर्य पनि मारक नै ग्रह भयो। त्यसै गरी दोस्रो घरमा चाहिँ यो कुण्डलीको चाहिँ तुला राशि, तुला राशिको स्वामी शुक्र, शुक्र र मङ्गलको चाहिँ धनभावमा ऊ भयो, युति भयो। शुक्रको घरमा मङ्गल भएको हुनाले अब यो मान्छेले भूमि सम्बन्धी काम गर्यो अथवा जग्गा सम्बन्धी काम गर्यो भने त्यहाँबाट धन कमाउन सक्छ। बोलीको पनि भाव भएको हुनाले अब मङ्गल भनेको हुनाले अलिक पराक्रमी, उसको बोलीमा पनि अलिकति चाहिँ स्ट्रेट फरवर्ड टाइपको बोली बोल्न सक्छ उसले, त्यो भन्न सकियो। तेस्रो भाव पराक्रम भाव, तेस्रो भावको चाहिँ राशि स्वामी मङ्गल, मङ्गलको घरमा शनि, शनि यो तेस्रो भावको कारक पनि भए, मङ्गलको घरमा भएको हुनाले राम्रै पनि देखियो गुरुदेव। त्यसै गरी सुख भाव, चतुर्थ भावको स्वामी बृहस्पति, बृहस्पतिको घरमा बुध र सूर्य होइन यो हो, सूर्य, बुध र सूर्य भए पछाडि यसमा बुध आदित्यको योगको निर्माण पनि भयो होला। यसमा अस्त बुध यदि अस्त छैनन् भनेदेखि मार्ग रहेछन्, बुध अस्त नै रहेछन्। अब गुरु पनि अग्नि प्रधान भयो 9 नम्बर राशि, त्यसमा चाहिँ सूर्य पनि अग्नि प्रधान भएको हुनाले यसको सम नै भयो। अब बुध त्यहाँ अस्त पनि भएको हुनाले बुधले दिनुपर्ने शुभता दिन पाउनु भएन, तर शुक्र र बृहस्पतिको युति यो घरमा ठिकै पनि होला, परिवारहरू धार्मिक हुन्छन्। अब आमाको भाव पनि भएको हुनाले आमा धार्मिक प्रवृत्तिको हुन सक्नुहुन्छ यो मान्छेको, त्यो भन्न सक्यो गुरुदेव। अनि आमाको घरमा शुक्र आएर बसे पछाडि चाहिँ आमाले गर्नुपर्ने काम सायद पिताले गरेको पनि हुनसक्छ, त्यसो पनि भन्न सकिन्छ होला सायद। अब त्यसै गरी पञ्चम भावमा चाहिँ शनिको घर, शनिको घरमा शुक्र, शनि र शुक्रको राम्रै पनि युति हुने भयो। उनीहरू मित्र ग्रह भएको हुनाले शुक्रले चाहिँ पञ्चम भावमा, बुद्धिको भावमा, सन्तान भावमा, अब पूर्व पुण्य पनि भाव भयो शुक्र, त्यो भएको हुनाले यो राम्रै पनि देखियो। पत्नीबाट चाहिँ शुक्र पत्नी पनि केटाको कुण्डलीमा शुक्र भनेको पत्नीको पनि कारण भएको हुनाले यो राम्रै पनि देखियो पञ्चम भावमा बसेर, त्यो भन्ने गुरुदेव। अनि अब षष्ठम भाव रोग ऋण शत्रुको भाव, त्यसमा त्यस घरको मालिक शनि, शनि गएर चाहिँ तेस्रो घरमा बस्नु भएको पराक्रम भावमा मङ्गलको घरमा, त्यो पनि राम्रो नै भने गुरुदेव। यो षष्ठमको पनि राम्रो नै भने मैले। त्यसै गरी अब कम्पिटिसन जीवनसाथीको चाहिँ शक्ति केन्द्र, लग्नको शक्ति केन्द्र भयो त्यो 12औं भाव, त्यसको स्वामी चाहिँ बृहस्पति। अब बृहस्पति गुरु गएर चाहिँ गुरु आफ्नै घरमा आउनुहुँदो रहेछ। गुरु र राहुको युति, राहु हो कि शनि हो त्यो, शनि राहु हुन्छ।
राहु र गुरु।
केतु लग्न भएपछि राहु र गुरुको चाहिँ युति, अब यो गुरुचण्डाल योग पनि निर्माण भयो। अब बुध गुरु त्यहाँ जीवनसाथी घरमा बसे पछाडि सायद त्यो भावलाई चाहिँ अलिकति भाव नष्ट गर्ने हुनुभयो। अब राहु पनि त्यहाँ बसे पछाडि अलिकति दिग्भ्रमित गरिदिने टाइपको भयो, त्यो भन्ने गुरुदेव। अनि अष्टम घरमा चाहिँ अब चन्द्रमा भनेको मनको कारक पनि भयो। अब चन्द्रमा चाहिँ अष्टम भावमा गएपछि मान्छेलाई चाहिँ रिसर्च यस्तै हजुरको चाहिँ ज्योतिषी सम्बन्धी, न्युमरोलोजी सम्बन्धी कुराहरूमा चाहिँ मन जान्छ यो मान्छेलाई, त्यो भन्न सकियो। अनि अब भाग्य भावको स्वामी शुक्र, यो कुण्डलीमा कारक ग्रह शुक्र पनि भएको हो। अनि शुक्र गएर चाहिँ शुक्र गुरुदेव मैले शुक्र नदेखाएको हो। ए शुक्र त पञ्चम भावमा छ।
ए शुक्र पञ्चम भावमा मकर राशिमा।
हजुर, नवम भावको स्वामी गएर पञ्चममा बसेको त्यो एउटा राम्रो राजयोगको निर्माण भयो गुरुदेव। त्योमाथि स्वगृही भएर शुक्र बस्नु भएको छ, कम्फर्टेबल भएको हुनाले भाग्य पनि विवाह अब यो शुक्र पनि हेऱ्यो उसको भावमा, श्रीमतीलाई हेर्दाखेरि शुक्र पनि हेर्ने भएको हुनाले अब भाग्य भावको स्वामी गएर पञ्चम भावमा बस्नु भएको छ भने पछाडि यो पनि राम्रै भन्ने गुरु। त्रिकोणको स्वामी गएर त्रिकोणमै बसेको हुनाले यो राम्रो राजयोग पनि देखियो भन्ने गुरुदेव। अनि कर्म अब कन्या लग्नको कुण्डली अब 6 र 3 केन्द्र भावकै स्वामी बुध, बुध आएर चाहिँ हजुरको चाहिँ फेरि केन्द्रमै बस्नु भएको छ, यो पनि राम्रो राजयोग भयो शुक्र सूर्यसँग, यो पनि राम्रै भन्ने गुरुदेव। मैले यसमा कर्म भावमा पनि अब बुध भने पछाडि व्यापार सम्बन्धी राम्रो बोली वचन, राम्रो व्यापार, बोली व्यापारमा राम्रो बोली वचन गऱ्यो भने यो मान्छेले चाहिँ सुख आर्जन हुन्छ भन्ने गुरुदेव मैले यसमा पनि। अब व्यय भावको स्वामी चन्द्रमा आयो, सरी आय भावको स्वामी चन्द्रमा चाहिँ गएर चाहिँ अष्टममा बस्नु भएको रहेछ। यो मान्छेले चाहिँ यही रिसर्च सम्बन्धी, इन्भेस्टिगेसन सम्बन्धी कुराहरू, ज्योतिष सम्बन्धी कुराहरू ज्ञान हासिल गर्नुभयो भने सायद राम्रो आय गर्नुहुन्छ कि भन्ने। अनि फेरि आय भावको स्वामी चन्द्रमा भएको हुनाले आय चाहिँ सधैँ स्थिर नरहन पनि सक्छ भन्ने हो। तर काम चाहिँ ज्योतिष सम्बन्धी गर्दाखेरि आय हुन्छ अथवा अष्टमको चिजहरूमा हात हाल्दाखेरि चाहिँ आय हुन्छ, तर एकमुष्ट पैसा चाहिँ नहुन सक्छ, आइरहने गइरहने भन्न सक्यो गुरुदेव। अनि बाह्रौँ भाव व्यय भावको स्वामी सूर्य, सूर्य आएर चाहिँ चतुर्थ भावमा बस्नु भएको रहेछ। बाह्रौँ भाव भनेको चाहिँ मोक्ष भयो, अध्यात्म भयो, अनि अरू पनि कारक जस्तै बाह्रौँ भावमा अरू पनि अब अध्यात्म, मोक्ष, त्यस पछाडि अब कारावास भयो। अब सूर्य 5 नम्बर राशि भनेको सूर्य भयो। सूर्य आएर चाहिँ चतुर्थमा बसे पछाडि मैले के चाहिँ माताको कुरा माताले गर्नुपर्ने काम पिताले गर्नुपर्ने हो कि भनेर भने गुरुदेव।
ल
हजुर।
ठिक छ। ल अब युवराज कटेलजी, यसमा तपाईँको थप चाहिँ प्रतिक्रिया के छ?
गुरुदेव यो अब केतु लग्नको भइसकेपछि अलिकति ढिला र अध्यात्मतिर चाहिँ अलिकति ध्यान दिनुपर्ने र अलिकति विच्छेदको कारक केतु भएको हुनाले, लग्नमै केतु चाहिँ भएको हुनाले यसले चाहिँ विच्छेदको कारक हुनाले यो अलिकति त्यति शुभ मान्न सकिएन जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ आज पढेको हामीले र विशेष गरी यो वैवाहिक जीवनसँग सम्बन्धित भएर मैले सुरुमा केही कुराहरू यहाँ देखेको छु। त्यो भनेको के हो भन्दाखेरि यो मकर राशिमा शुक्र छ नि, यो मकर राशिको शुक्रले चाहिँ लभ रिलेसन चाहिँ अलिक बढी नै हुने, छुट्ने होइन, त्यस्ता किसिमका घटनाहरू पनि गर्दछ र लभको मार्फत चाहिँ उसले चाहिँ मार खानुपर्ने अवस्था अथवा चाहिँ अलिकति बदनामी हुन सक्ने अवस्था र विवाहमा ढिलाइ र अब विवाह भए पनि पत्नी चाहिँ अत्यन्त घमण्डी किसिमको प्राप्त गर्ने भन्ने खालको कुराहरू चाहिँ यो दशौँ अर्थात् यो मकर राशिमा बसेको शुक्रले प्रतिबिम्बित गरेको देखिन्छ। र अर्को चाहिँ यस्तोमा चाहिँ के हुन्छ भन्दाखेरि यो विवाहभन्दा पहिला नै सम्भोग आदि क्रियाकलापमा पनि संलग्न भइहाल्ने भन्ने खालको कुराहरू पनि यसमा देख्न सकिन्छ। र अर्को भनेको चाहिँ गुरु चाहिँ सप्तम भावमा छन्, सोग्री मा चाहिँ छन्, तर राहुको युतिसँग भइसकेपछि यसले पनि विवाहलाई चाहिँ त्यति राम्रो अवस्था सृजना गरेन गुरुदेव। विवाहको अवस्थालाई हेर्दाखेरि त्यो देखिन्छ। वैवाहिक सम्बन्ध चाहिँ यिनको चाहिँ अलिक जटिल जटिलै खालको हो भनेर भन्न सकिन्छ गुरुदेव यसमा।
अब अर्को चाहिँ मङ्गल चाहिँ द्वितीय भावमा छन्। अब पराक्रम भावमा मङ्गल बसेका छन्। शनि चाहिँ शनि के अरे पराक्रम भावमा शनि, धनभावमा मङ्गल, धनभावमा मङ्गल बसेका छन्। अब यसलाई पनि हेर्न सकिन्छ। अब मुख्यतः लग्नेश चाहिँ बुध गएर सूर्यसँग सुख भावमा बसेका छन्, तर अस्त छन् गुरुदेव। यसले गर्दाखेरि अब सुखमा के अरे यसले चाहिँ अलिक त्यति राम्रो अवस्था सिर्जना गरेन, किनभने सूर्यको युतिमा बुधादित्य त बन्यो, तर बुध अस्त भएको हुनाले बुधको चाहिँ कामलाई प्रभावकारी हुन दिने अवस्था यहाँनिर देखिन्न, त्यही भएर सुखमा कमी हुन्छ भन्न सकिन्छ। र अब सूर्य पनि छ नि, यो सूर्यको फललाई पनि अलिक विस्तृत ढङ्गले हेर्न पर्ने हुन्छ। अर्को चाहिँ शनि पराक्रम भावमा अष्टमे शनि 8 नम्बरमा बसेको शनि चाहिँ राम्रो हो भन्ने कुरा चाहिँ हुन्छ, तर के त भन्दाखेरि शनि फेरि यहाँ पापकर्तरीमा छन् गुरुदेव। मङ्गल र शुक्र सूर्यको बिचमा बसेको हुनाले शनिले पनि आफ्नो प्रभावकारिता चाहिँ जमाउन सक्दैनन् भन्ने खालको कुराहरू हामीले यहाँबाट बुझ्न सक्छौँ। र अब आफन्तहरूसँग दाजुभाइ दिदीबहिनीहरूसँगको सम्बन्धलाई चाहिँ नै यो शनि वृश्चिक राशिमा छन्। अब समभावमा हेर्छन्, समघर त हो, तैपनि यो त्यही परा के भन्छ दाजुभाइ दिदीबहिनीको घरलाई चाहिँ यसले त्यति राम्रो सम्बन्ध विस्तार गर्न चाहिँ सकेन, त्यो भयो। अर्को चाहिँ यहाँनिर हेर्दाखेरि गुरुको मैले कुरा गरेँ। अब अष्टमेश चन्द्रमा छन्। अष्टमेश चन्द्रमा त्यो चाहिँ के भन्छ मेष राशिमा। अष्टमेश चन्द्रमाको कारणले गर्दाखेरि अब मन अत्यन्तै
अष्टमेश चन्द्रमा होइन, अष्टममा चन्द्रमा।
अष्टममा चन्द्रमा, अष्टममा भनेको अष्टममा चन्द्रमा छन्। अब यसले पनि चाहिँ आयुमा त्यसपछि चाहिँ नि अप्ठ्यारो पर्न सक्ने अवस्था सिर्जना गर्न सक्छ। मन अत्यन्त चञ्चल हुन्छ, मानसिक रूपमा चाहिँ यिनलाई कमजोर बनाउँछ भन्ने खालको देख्न सकिन्छ। अलिक सानो भयो गुरुदेव, मेरो त आँखै पुगेन।
ए ल, अब पुग्छ।
अघि अलिक
ए ल,
त्यो छ। अनि अब यतातिर नवांशमा हेर्दाखेरि पनि सूर्य र राहुको युति रहेछ गुरुदेव लग्नेशमा। वैवाहिक जीवन त यिनको अलिक कष्टकरै छ भन्ने कुरा चाहिँ त देखियो गुरुदेव यहाँनिरबाट।
ल ठिक छ, ल तपाईँलाई धन्यवाद।
ल धन्यवाद।
अब यसमा थप कुराहरू असिमजी, तपाईँले यसलाई खास गरी वैवाहिक जीवन के कस्तो होला अलिकति आकलन गरिदिनु ल।
अब वैवाहिक जीवनमा चाहिँ गुरु खासै राम्रो चाहिँ देखिएको छैन। अब केतुको दृष्टि पनि परेको छ। अब जस्तै गुरु मीन राशिमा सप्तम भावमा अब गुरुको दृष्टि चाहिँ नराम्रो हो कि, तर गुरु त्यहीँ भइसकेपछि चाहिँ अब गुरुको दशा आउँदाखेरि चाहिँ विच्छेद हुने प्रबल सम्भावना हुन्छ। अब राहुसँगै भइसकेपछि राहुले अब गुरुको कारकत्व पनि खाने भइसकेपछि चाहिँ जे होस् बिछोड हुने सम्भावना चाहिँ प्रबलै रह्यो। त्यसमाथि केतुको पनि अब सप्तम दृष्टि त्यहीँ परेको छ। अब केतु लग्नमै भइसकेपछि अलि मान्छे पनि अलि मिस्टिरियस हुने नै भए, अलि गुप्त खालको भए यिनी मानिस चाहिँ। अब अनि त्यसपछि शुक्रको अवस्था चाहिँ बरु ठिकै छ, किनभने त्रिकोणको स्वामी त्रिकोणमै गएर बसेको छन्। तर शुक्र जुन भावको स्वामी हो, दोस्रो भावको स्वामी, त्यहाँ चाहिँ कर्तरी पनि परेको छ फेरि, होइन? त्यसले गर्दाखेरि चाहिँ जे होस् यो सम्भावनाहरूले गर्दाखेरि चाहिँ विवाह चाहिँ खासै राम्रो होला जस्तो चाहिँ अलि लागेन।
ठिक छ ल। अब यसमा चाहिँ खास अब मैले एउटा केही कुराहरू भनेको छु तपाईँलाई, नौलो कुराहरू भनौँ न। अब यसमा हेर्नुहोस् है, यसको लग्नेश छ नि, यसको लग्नेशको अवस्था के छ त भनेदेखि यसको लग्नेशको अवस्था कमजोर छ के है। लग्नेशको अवस्था कसरी कमजोर छ भन्दाखेरि माथि डिग्रीगत रूपमा हेर्नु होइन, बलाबल हेर्नु पऱ्यो नि त। बुध छन् यसको लग्नेश होइन, बुध चाहिँ 22 डिग्री मार्ग अस्त पनि छन् है। यसको लग्नेश बुध हुन् अनि अस्त पनि छन् है। त्यसपछि यिनको चाहिँ नि अवस्था हेर्दाखेरि वृद्ध अवस्था, वृद्ध अवस्था छ है। अब गुरुको राशिमा छन्, गुरुले शत्रु मान्छन् है, राशिगत हिसाबले बलियो छैनन्, नक्षत्रगत हिसाबले त शुक्रको नक्षत्रमा छन् हैन। अब तर अस्त पनि भए, वृद्ध अवस्थामा पनि भए हैन, अस्त पनि वृद्ध अवस्था पनि पाप ग्रहसँग पनि भएको कारणले गर्दाखेरि लग्नेश कमजोर भयो। अनि लग्नमा केतु है, जब बुध लग्नेश हुन्छन् र लग्नमा केतु हुन्छन् त उसको दिमागमा केही समस्या हुन्छ है, एउटा कुरा है, केही न केही समस्या आउँछ उसको टाउकोमा चोटपटक लाग्छ नै, काटेको दाग पनि हुन्छ नै, काट्छ होइन। अनि त्यसपछि अर्को चाहिँ के छ भने यो मान्छेको आँट छैन क्या फेरि है, आँटै छैन यो मान्छेको। किन आँट छैन भन्दाखेरि आँट हेर्ने कहाँबाट हो? सङ्कल्पजीले भन्नुहुन्छ आँट हेर्ने कहाँबाट
थर्ड हाउसबाट।
हो? थर्ड हाउसबाट आँट हेर्ने हो होइन, अनि ग्रहमा मङ्गलबाट हेर्ने हो। अब थर्ड हाउसमा के छ त भन्दाखेरि वृश्चिक राशि छ, वृश्चिक राशिको स्वामी मङ्गलै छन् भनेपछि आँटको चाहिँ नि सर्वे सर्वा मङ्गलै हुन्, मङ्गल कर्तरीमा छन् है, मङ्गल कर्तरीमा परेका छन् है, मङ्गल कर्तरीमा र मृत अवस्थामा पनि छन् है। अनि अर्को कुरा के छ भन्दाखेरि तेस्रो भावको स्वामी नोक्सान भावमा छन् के है। तेस्रो भावको स्वामी मङ्गल आफ्नोबाट कतिमा भावमा छन्? बाह्रौँ भावमा छन् है। त्यो भनेको के हो त? उसले आठ साहस गुमाएको अवस्था हो है। यो मान्छेसँग आठ साहस छैन क्या। किन छैन भन्दाखेरि एउटा कुरा त यसको तृतीयस नै आफ्नोबाट बाह्रौँ भावमा, अर्को कुरा तृतीयस कर्तरीमा है, मङ्गल पनि कर्तरीमा, आँटै छैन क्या बिचराको है। बडा डरपोक छ यो मान्छे, लग्नेश पनि कमजोर, मङ्गल पनि कमजोर है। यो मान्छे डरपोक छ। अनि यो मान्छे चाहिँ खालि अब भारी बोकेर हिँड्ने हो, काम गर्ने हो कि मान्छे होइन, मतलब कुण्डली हेरेर बनायो फेरि मान्छे हेरेर बनायो होइन है। यो मान्छे जतिसुकै धनीमानी मान्छे भए पनि यो भारी बोकेर हिँड्ने हो कि है, भारी बोकिरहनु पर्छ यस्ता मान्छेले है, किनभने शनि छन् कि तेस्रो भावमा, काम गरेर खाने हो कि जिन्दगीभरि। तेस्रो भावमा पाप ग्रह भयो भने त मान्छेले काम गरेर खाने हो जिन्दगी होइन। सामान्यतया मान्छेले के सोच्छ भने सबैले काम गरेर त खान्छ भन्छन्, होइन, कसैले त अरूलाई काम लगाएर खान्छन् होइन, कसैले बसी बसी खान्छन् है, कसैले 8-10 वर्ष काम गर्छन्, जिन्दगीभरिलाई पुग्ने कमाउँछन् अनि आनन्दसँग बसेर खान्छन् है। तर तेस्रो भावमा पाप ग्रह छ, अलिकति गडबड अवस्था छ भनेदेखि के हुन्छ त? जिन्दगीभरि काम गरेर खानुपर्छ। शनि पनि कर्तरीमा छन् फेरि, शनिलाई पनि उता मङ्गल यता सूर्यले कर्तरी गरिरहेछन्। गर्दाखेरि पराक्रम त छँदै छैन कि, डरपोक छ, यो डराएर नि बिहा गर्दैन, हुन्छ नि, डराएर नि बिहा गर्दैन। अब हेर्नुहोस् है, शुक्र यो केटा मान्छे हो, अब शुक्र हेर्नु पऱ्यो, शुक्रलाई यहाँ शनिको दृष्टि छ फेरि है। शुक्रलाई शनिको दृष्टि भइसकेपछि के हुन्छ त? फेरि उसको चाहिँ नि श्रीमतीमा समस्या आउने, स्त्री सुखमा समस्या आउने। अब पञ्चमेश पनि हुन् फेरि शनि, पञ्चमेश कर्तरीमा गएर परेपछि होइन यसको माया प्रेममा पनि असफलता हुने भयो। अनि शनिको दृष्टि शुक्रलाई माया प्रेममा पनि सफल हुँदैन, किनभने पञ्चमेश पनि कर्तरीमा छन् अनि पञ्चम भावमा शनिको दृष्टि पनि छ। माया प्रेममा पनि धोका, आठ साहस पनि छैन, डरपोक छ मान्छे। त्यसपछि अब यसको विवाह गराउने जिम्मेदारी कसको छ? गुरुको छ। गुरु विवाहको कारक पनि हुन्, सप्तमेश पनि हुन्, तर ती गुरु पीडित छन्, राहुसँग युति छ, गुरु चाण्डाल योग बनेको छ। अब यसको चाहिँ गुरु चाण्डाल योग बनेको छ। अब चन्द्रमा चाहिँ छन् फेरि अष्टममा। यो मान्छेको खास समस्या चाहिँ के भइदियो भन्दाखेरि एउटा कुरा आठ साहस भएन, अर्को कुरा चाहिँ नि सप्तम भावमा राहु भएको कारणले गर्दाखेरि बिहा हुन हुन लाग्यो भने फ्याट्ट बिग्रिन्छ, अचानकसँग बिग्रिन्छ है, अचानकसँग बिग्रिन्छ गुरु चाण्डाल योग परेको कारणले गर्दाखेरि है। अब हेर्नुहोस् है, अब यसको हामीले यहाँ लग्नमा केतु देखिरहेको छौँ नि, लग्नको केतुले मान्छेलाई रहस्यमय मान्छे बनाइदिन्छन्। लग्नेश कमजोर भएको हुनाले मान्छेको व्यक्तित्व कमजोर हुने भयो। त्यसपछि यो मङ्गल कर्तरीमा परेको हुनाले आँट साहस पनि छैन। अनि तेस्रो भाव पनि कर्तरीमा परेको हुनाले झन् आँट साहस हुने कुरै भएन। तृतीय आफ्नोबाट बाह्रौँ भावमा छन्, आँट साहस सबै गुमाइहाल्यो होइन। अब ग्रहहरूको बलाबल हेर्नु पर्दाखेरि बुधको पावर पनि छैन, गुरुको पावर पनि छैन, गुरु बाल अवस्थामा छन्, अनि कसरी बिहा गराउने? ल, बुधको नक्षत्रमा छन् होइन, गुरु आफ्नो राशिमा छन्, तर चाहिँ नि बाल अवस्थामा छन्, शयन अवस्थामा छन्। शयन अवस्थाको ग्रहले पनि राम्रो फल दिन सक्दैन है, अनि बाल अवस्थाकोले पनि दिन सक्दैन है। अनि त्यसपछि गुरुको डिग्री के छ? 27 छ, छैन, पावर छैन है। सप्तमेश कमजोर छ, पाप ग्रहबाट पीडित छ है। अनि अर्को ग्रह पनि पीडित छ। अर्को ग्रह के छ त भन्दाखेरि अर्को ग्रह पीडित छ शुक्र, शनिबाट पीडित छ। नवांश कुण्डलीमा हेऱ्यो भने नवांश कुण्डलीमा फेरि राहु र सूर्यको युति लग्नमा परेको छ। अनि सप्तममा केतु, सप्तमे शनि छन्, अष्टम भावमा गएर बसेका छन्, चान्स छैन है, बिचराको चान्स छैन। अब यसमा चाहिँ नि शुक्र हेर्नुहोस् है, त्यो शुक्र चाहिँ नि यसको चाहिँ नि कर्म भावमा छन्, शुक्र कर्म भावमा सोग्री छन् है। अनि त्यसपछि शुक्रलाई यहाँ कसको प्रभाव छ? शुक्रलाई कुनै ग्रहको प्रभाव छ कि छैन? शनिको यहाँ पनि परेको छ। अष्टम भावबाट शनिले शुक्रलाई तेस्रो दृष्टि दिइरहेछन्, उता पनि तेस्रो दृष्टि, यता पनि तेस्रो दृष्टि। शनिको तेस्रो दृष्टि भनेको के हो त? सङ्घर्ष गराउने हो, च्यालेन्ज एकदम है। अब यो जातकको कुण्डलीमा यता बुध हेऱ्यो भने त बुध गएर बसेको रहेछन्, शुक्रको राशिमा तेस्रो भावमा बसे। अब यो मान्छेले जिन्दगीमा चाहिँ वैवाहिक सुख पाउनेवाला छैन है, वैवाहिक सुख पाउनेवाला छैन। तर उपायहरू गर्यो भने शुक्र र गुरुलाई है, शुक्र र गुरुलाई बलियो बनायो भनेदेखि वैवाहिक सुख प्राप्त गर्ने सम्भावना छ है। अलिकति समय लगाएर गर्न सक्छ है, तर त्यतिकै इजिली हुँदैन है। सामान्यतया यस्तो व्यक्तिको वैवाहिक सुख हुँदैन है।